धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो निकै नै आकर्षक कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यहरू, विभिन्न स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू र यो समारोहमा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म आयोजकहरूलाई मेरो तर्फबाट विशेष रूपले धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नै पहलमा आफ्नै मुठी उठाएर जसरी यो रेडियो दिदीबहिनी सञ्चालन गर्दै आउनुभयो, भर्खरै अध्यक्षको आसनबाट कल्पनाजीले जसरी बताउनुभयो, साँच्चै नै यो धेरै नै प्रशंसनीय छ। म आफ्नो पार्टीको तर्फबाट, पार्टी एकता संयोजन समितिको तर्फबाट र सरकारको तर्फबाट पनि तपाई दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद, बधाई र अझ धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईहरूले एउटा नयाँ उदाहरण प्रस्तुत गर्नुभएको छ। महिला दिदीबहिनीले आफ्नै पहलमा पनि समाजको रूपान्तरणको निम्ति, समाजको प्रगतिको निम्ति, महिलाहरूमा एउटा नयाँ जागरण ल्याउनको निम्ति रेडियो सञ्चालन गरेर सफलतापूर्वक अगाडि बढाउन सक्दछन् भन्ने उदाहरण तपाईहरूले प्रस्तुत गर्नुभएको छ। र मैले अहिले लामो व्याख्या गर्ने मलाई समय छैन। मलाई खुसी छ, विशेष रूपले मलाई गर्व छ, किनकि नेपालमा उत्पीडित जाति समुदाय उनीहरूको हक अधिकारको निम्ति भनेर निकै ठुलो सङ्घर्ष र बलिदान भएको छ र पछिल्लो विद्रोहमा सबभन्दा धेरै बलिदान भएको छ। अहिले संविधानमा नै 33% महिलाहरूको परिणाममा नै प्रतिनिधित्व हुने गरी संसदमा प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। त्यो जताबाट आए पनि, प्रत्यक्षबाट आए पनि या समानुपातिकतिरबाट आए पनि 33% परिणाममा नै आउने भनेको धेरै महत्त्वपूर्ण उपलब्धि हो। मलाई खुसी छ। त्यसले महिला नेतृत्वको विकास गाउँ गाउँमा देशभरि नै एउटा नयाँ स्तरबाट भएको छ। यो कुरा साँचो हो कि महिलाहरू अहिले कल्पनाजीले भने जस्तो प्रत्यक्षमा कम अहिले भएकै छ, तर आउने दिनमा समानुपातिकको संख्या घट्दै जानेछ, प्रत्यक्ष तर्फबाट निर्वाचन लड्ने महिलाहरूको संख्या बढ्दै जानेछ। किनकि हाम्रो मूल स्पिरिट र अहिलेको झन् बहुमतको सरकार, झन्डै 2/3 बहुमतको सरकारको मूल स्पिरिट पनि महिलालाई क्रमशः प्रत्यक्ष तर्फबाट नै निर्वाचित गर्ने मनसाय रहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईहरूले जसरी एउटा नयाँ जागरण ल्याउनको निम्ति पहल कदमी गर्नुभएको छ, सरकारको तर्फबाट पक्कै पनि आउने दिनमा यो रेडियो दिदीबहिनीको लागि गर्नुपर्ने सहयोग, दिनुपर्ने प्रोत्साहन जे आवश्यक छ र जे सम्भव छ सरकारबाट हुनेछ, यो विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। म अहिले नै काठमाडौँ गएर यो सरकारलाई 2/3 बहुमतको सरकार बनाउने प्रक्रियामा एउटा मिटिङ छ काठमाडौँमा 4 बजे। 2/3 बहुमतको सरकार नेपालको इतिहासमा 15 सालपछि पहिलो पटक हुँदैछ र कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार त बनि नै सक्यो। किनकि हामीले नेपालको इतिहासमा आम श्रमजीवी जनता, नेपाली जनताको निम्ति खुसी र गर्वको कुरा, हामी एउटै कम्युनिस्ट केन्द्र बनाउने संकल्प गरि नै सकेका छौँ। अस्ति हामीले गरेको 7 बुँदे सहमतिसँगै र अहिले बनेका कार्यदलहरूको रिपोर्ट दिएपछि एउटै कम्युनिस्ट पार्टी बनि नै सक्यो र यो एकीकृत पार्टी अनि त्यसमाथि 2/3 बहुमत म किन भन्दैछु भने मधेस केन्द्रित दल मध्ये पनि केही दलहरू यो सरकारमा सहभागी हुने प्रक्रियातिर छलफल भइरहेको छ र उहाँहरू सहभागी हुँदा यो 2/3 बहुमतको सरकार हुन्छ र यो जनताको निम्ति स्थायित्व र विकास, समृद्धि, समाजवादको आधार निर्माण गर्ने।
पहिलो सरकार हुनेछ। यस अर्थमा तपाई महिला दिदीबहिनीहरूले लिएको कुनै पनि सकारात्मक कदमको यो सरकारले खुलेर सहयोग गर्ने कुरामा कुनै शङ्का नलिन पनि म अनुरोध गर्न चाहन्छु। मैले पर्वतमा पटक पटक आएर सम्बोधन गरेको छु। पोहोर साल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा पनि मैले यो कुस्माको के महत्त्व छ, यो के कुराको निम्ति हब हुन सक्छ व्यापारमा भन्ने कुरा मैले प्रष्टसँग राखेको थिएँ। त्यसपछि म निर्वाचन प्रक्रियामा यही मञ्चबाट कमरेड केपी ओली र मैले संयुक्त रूपले सम्बोधन गरेका थियौँ। अहिले हामीलाई खुसी छ, हामीले निर्वाचन प्रक्रियामा जनताको अगाडि स्थायित्व, विकास, समृद्धि र सुशासनको निम्ति भनेर भोट मागेका थियौँ। जनताले त्यही भरोसामा हामीलाई मतदान गरेर अत्यधिक बहुमत दिएको छ। अब जिम्मेवारी हाम्रो छ। हामीले जे बाचा कबुल जनताको अगाडि गरेको हो, स्थायित्वको कबुल अनि समृद्धि विकास निर्माणको र सुशासनको, त्यो कबुल पुरा गर्ने समय आएको छ। त्यसकारण अहिले यो रेडियो दिदीबहिनीको यो 8औं वार्षिकोत्सव, 8औं वार्षिकोत्सव र पश्चिमाञ्चल महिलाहरूको 10औं महोत्सवको आयोजना गरेर तपाईहरुले एकचोटि फेरि मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भएको छ र केही कुरा तपाईहरुको अगाडि राख्ने अवसर दिनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। कल्पनाजीले जे जति कुरा भन्नुभएको छ ती कुराहरूप्रति पार्टीको र सरकारको ध्यान जाने नै छ। आउने दिनमा म के भन्न चाहन्छु भने कल्पनाजीलाई खास गरी र यो रेडियो दिदीबहिनीका पदाधिकारीको टिमलाई यहाँ सरकारले र पार्टीहरूले के कस्तो सहयोग गरोस् भन्ने तपाईहरूको अपेक्षा छ। लिपिबद्ध रूपमा लिएर काठमाडौँ आउनुभयो भने ती विषयहरूमा हामीले तुरन्तै सम्बोधन गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आज यहाँबाट म सिधै सिंहदरबार जाँदैछु प्रधानमन्त्री कार्यालयमा। त्यही हाम्रो बैठक हुँदैछ र मैले यहाँको महोत्सवको बारेमा, वार्षिकोत्सवको बारेमा, तपाईहरूले राखेको कुराको बारेमा पनि प्रधानमन्त्री लगायतका नेताहरूसँग मैले ताततातै नै गएर भन्ने छु। यो कुरा उहाँहरूले राख्नु भएको छ, सरकारले ध्यान दिनु पर्यो। हामीले साझा घोषणापत्रमा गरेका प्रतिबद्धता र संकल्पहरू त छँदैछन्। महिलाहरूको पहललाई प्रोत्साहित गर्नको लागि पनि हामीले केही कदम चाल्न जरुरी छ भनेर भन्ने छु। अहिलेलाई भने मैले लामो व्याख्या गर्ने समय भएन। सरकारलाई पूर्णता दिने, सरकारलाई दुई तिहाईको बनाउने र अनि दृढताको साथ विकास निर्माणको कामतिर, स्थायित्वतिर, समृद्धितिर, समाजवादतिर अगाडि बढ्ने जुन कामको अहिले यति नै बेला चटारो जस्तै छ हामीलाई। म अहिले कुनै समय भएर यहाँ आएको होइन, समय पर्याप्त भएर होइन। यो दिदीबहिनीको कार्यक्रम भन्ने बित्तिकै कल्पनाजीले अघि तपाईँहरूको अगाडि राखि नै सक्नुभयो। दिदीबहिनीको हो भने चाहिँ जाउँ जाउँ भयो, म जान्छु भनेर त्यति बेला बोलि नै सकेका थिएँ मैले। आज फेरि 1-1.5 घन्टा हेलिकप्टरले ढिलो गरेर ढिलो पनि हुन गयो। 4 बजे काठमाडौँमा बैठक छ, सकेसम्म 4 बजे नभए पनि 4:15 बजेसम्म म पुग्नै पर्नेछ। त्यसकारण तपाईँहरूको यो 10औं महोत्सव र 8औं वार्षिकोत्सव दुईटैको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै हामी एउटा समृद्ध नयाँ नेपाल निर्माणको महाअभियानको सङ्घारमा छौँ। हामी सबै मिलेर मात्रै एउटा संकल्प गरेर मात्रै त्यो प्राप्त हुन सक्दछ। अहिले स्थानीय सरकार, प्रादेशिक सरकार, संघीय सरकार गठनको प्रक्रिया अब झन्डै सकिएको छ र अब हामी जानुपर्ने विकास निर्माणतिर, सुशासनतिर, समृद्धितिर जानु छ। म यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई त्यसको निम्ति आफ्नो ठाउँबाट पहल लिन अनुरोध गर्दै सरकारको तर्फबाट, पार्टीको तर्फबाट यहाँहरूसँग गरिएका प्रतिबद्धता पूरा गर्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।